यदि यी लक्षणहरू देखा परे भने तुरुन्त आफ्नो कोलेस्ट्रोल चेक गराइहाल्नुहोस्। नमस्कार मित्रहरू, आज हामी तपाईहरू सबैका लागि एक महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौं। यो पूरा जानकारीका लागि नछुटाइकन भिडियो सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई एउटा विशेष अनुरोध यो छ कि मित्रहरू, यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसलाई आजै सब्स्क्राइब गर्नुहोस्, किनकि हामी यसै च्यानलको माध्यमबाट विभिन्न उपयोगी जानकारीहरू लिएर आउनेछौं जो तपाईको जीवनमा सहयोगी बन्न सक्नेछ। र सब्स्क्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हाम्रो आउने हरेक नयाँ भिडियोको जानकारी तपाईसम्म सबैभन्दा पहिले सजिलैसँग पुग्न सकोस्। मित्रहरू, हाई ब्लड कोलेस्ट्रोल या हाइपर कोलेस्ट्रोलेमिया एक यस्तो गम्भीर समस्या हो जसले आज पुरै विश्वलाई प्रभावित पारिराखेको छ। मान्छेमा फैलिने मध्ये यो सबैभन्दा छिटो फैलिने बिमारीको रूपमा लिइन्छ, किनकि कोलेस्ट्रोल जस्तो विषयका बारेमा प्राय मानिसहरूलाई त्यति राम्रो जानकारी भएको हुँदैन र त्यसैले गर्दा शरीरमा अलिअलि बिस्तारै बिस्तारै कोलेस्ट्रोल बढिरहेको लक्षणहरू देखिदेखि पनि व्यवस्था गरिरहेका हुन्छौँ। यसरी नै तपाईको शरीरमा पनि कोलेस्ट्रोलको मात्रा बढिरहेको पनि हुन सक्छ र तपाई यसबारे अन्जान पनि हुन सक्नुहुन्छ। विश्व स्वास्थ्य संगठनले गरेको एक अध्ययनका अनुसार यस्ता 10 कारणहरू छन् जसका कारणले गर्दा पुरै विश्वभरमा हरेक वर्ष सबैभन्दा बढी मानिसहरूले ज्यान गुमाउने गर्दछन्। सबैभन्दा पहिलो कारण रहेको छ आस्केमिक हार्ट डिजिज। यो रोगमा हृदयसम्म रगत ठिकसँगले पुग्न सक्दैन र कुनै पनि बेला हृदयघात हुने खतरा भइरहन्छ। यस प्रकारको बिमारीको पछि बढिरहेको कोलेस्ट्रोल मुख्य कारक हुने गर्दछ। नेपालमा पनि हृदय रोगका कारण हरेक साल धेरै मानिसहरूले अकालमै ज्यान गुमाइरहेका छन्, जसमा युवा अवस्थाका मानिसहरू बढिरहेका छन्। कोलेस्ट्रोल के हो त? आखिर यो हाम्रो शरीरमा कसरी बढ्छ? शरीरमा कोलेस्ट्रोल बढेको छ कि छैन भनेर सजिलैसँग घरमै कसरी थाहा पाउने? कोलेस्ट्रोल मुङ जस्तै देखिने एक चिल्लो पहेँलो रङको पदार्थ हुन्छ जो हाम्रो शरीरको लागि रगत जत्तिकै महत्त्वपूर्ण हुन्छ, किनकि कोलेस्ट्रोलबाट लिभरमा बाइल एसिडको निर्माण हुने गर्दछ जसले हामीले खाएका खानेकुराहरू पच्नलाई सहयोग पुग्दछ। यसले घामबाट शरीरमा भिटामिन डी उत्पादन गर्नमा पनि सहायता गर्दछ भने यसैको मद्दतले शरीरमा सेक्स हार्मोन पनि सही तरिकाले बन्न सक्दछ। यसरी हेर्दा कोलेस्ट्रोल शरीरको लागि धेरै नै आवश्यक चिज हो। यसैले 70% ज्यादा कोलेस्ट्रोल हाम्रो कलेजोले आफै बनाउने गर्दछ भने केवल 30% मात्र हामीलाई खानाद्वारा मिल्ने गर्दछ। कोलेस्ट्रोल मुख्यतः दुई प्रकारको हुन्छ, एलडीएल र एचडीएल। एचडीएल अथवा हाई डेन्सिटी लिपोप्रोटिन जसलाई राम्रो कोलेस्ट्रोलको रूपमा लिइन्छ। एलडीएल यानि कि लो डेन्सिटी लिपोप्रोटिन जसलाई खराब कोलेस्ट्रोलको रूपमा मानिन्छ, किनकि यही कोलेस्ट्रोल हो जुन हाम्रो धमनीमा जम्ने गर्दछ। यस्ता चीज जसमा एलडीएल को मात्रा अधिक ज्यादा हुन्छ त्यस्तो चीजहरूको सेवनले शरीरमा खराब कोलेस्ट्रोलको मात्रा बढ्न थाल्दछ। सबैभन्दा बढी ब्याड कोलेस्ट्रोल डीप फ्राई गरेको कुराहरू तथा नन भेजमा पाइने गर्दछ। तारेको भुटेको नन भेज खानेकुराले शरीरमा सबैभन्दा छिटो कोलेस्ट्रोल बढाउँदछ। त्यसैगरी यसबाहेक मैदा, घिउ, बटर, केक, पेस्ट्री, डाल्डा त्यस्तै मिठाई जस्ता गुलियो मिठा परिकारहरू, तारेका परिकारहरू, स्न्याक्स, अन्डा, चुरोट, रक्सी जस्ता चिजहरूको सेवन गर्नाले शरीरमा खराब कोलेस्ट्रोल तीव्र रूपमा बढ्ने गर्दछ। यसरी बढेको कोलेस्ट्रोलले रक्त सञ्चालनका क्रममा शरीरभरि खुन आदान प्रदान गर्ने नसा आर्टरी यानि कि धमनीमा जम्न सुरु गर्दछ, जसले गर्दा बिस्तारै बिस्तारै नसामा प्रेसर र ब्लकेज हुन थाल्दछ। सबैभन्दा बढी कोलेस्ट्रोल हाम्रो हृदयमा रगत पुर्याउने कोरोनरी आर्टरिज र दिमागको केरोटिड आर्टरिजमा जम्मा हुने गर्दछ, जसको कारणले गर्दाखेरि कुनै पनि समयमा अचानक हार्ट एट्याक एवं ब्रेन स्ट्रोक हुने खतरा अधिक मात्रामा हुन्छ। प्राय धेरैजसो मानिसहरू देख्नलाई त स्वस्थ देखिन्छन्, तर शरीरमा बढिरहेको खराब कोलेस्ट्रोलका कारण अचानक हृदय रोगको चपेटामा पर्ने गर्दछन् र अन्ततः यसको शिकार बन्दछन्। कोलेस्ट्रोल बढ्नमा मुख्य दुई कारणहरू रहेका हुन्छन्। पहिलो कारण हो हाम्रो जीवनशैली जसमा कुनै पनि किसिमको शारीरिक अभ्यासहरू, शारीरिक व्यायामहरू गरिएको हुँदैन भने दोस्रो कारण रहेको छ भारी खाना जो सजिलै पच्न सक्दैन र जसले शरीरबाट फ्याट बढाउँदछ। केही यस्ता विशेष लक्षणहरू हुने गर्दछन् जसले शरीरमा बढिरहेको कोलेस्ट्रोलको सुरुवाती अवस्थाका बारेमा र हृदय रोग लाग्न थालेको संकेत गर्दछन्। यस्ता लक्षणहरूलाई कुनै पनि हालतमा बेवास्ता गर्नु हुने हुँदैन र सुरुवात अवस्थामै यस समस्यालाई गम्भीरताका साथ ध्यान दिनुपर्दछ। यदि तपाई वा तपाईको परिवार वा तपाईको साथीभाइ कसैलाई पनि यस्तो प्रकारको समस्या देखा पर्यो भने तुरुन्त कोलेस्ट्रोल चेकअप गर्ने सल्लाह दिनुहोस्। हात खुट्टा सुन्निनु। कोलेस्ट्रोल बढ्नाले हाम्रो शरीरमा रगत पुर्याउने आर्टरी साँगुरो हुन थाल्दछ, जसको कारणले गर्दाखेरि हाम्रो मांसपेशीहरूमा रक्त प्रवाह कम हुन थाल्दछ, खास गरी प्राय खुट्टामा। यस्तो हुँदा हात खुट्टा घरिघरि सुन्निन थाल्दछ, पटक पटक खुट्टा निदाउने, बाउडिने, बस्दा तथा राति सुतेको समयमा नसा चढ्ने, फुल्लिने, खुट्टा प्राय काँडाले घोचेको जस्तो गर्ने, झमझमाएको महसुस हुन्छ। यसबाहेक यदि तपाईको हात खुट्टा प्राय जसो चिसो भइरहन्छ भने बढ्दै गरेको कोलेस्ट्रोलका कारणले रक्त प्रवाह ठिकसँग नभएर हुन सक्छ। अत्यधिक थकान तथा कमजोरी महसुस हुनु। शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्दै जाँदा हाम्रो शरीरले खानाबाट प्राप्त गर्ने अत्यावश्यक पौष्टिक तत्त्वहरूलाई चाहिँदो मात्रामा पूर्ण रूपले ग्रहण गर्न सक्दैन, जसका कारण बिस्तारै शरीरमा पोषणको कमी हुन थाल्दछ। यसका साथै हाई एलडीएल हृदयसम्म रगत पुर्याउने वाला नसामा प्लक जम्मा गरिदिन्छ, जसले गर्दा रक्त प्रवाहमा कमी हुन्छ। यस्तोमा अति नै थकाइ लाग्ने, ज्यादा पसिना आउने र सानोतिनो काम गर्दाखेरि पनि स्वास्वा हुने जस्ता लक्षणहरू देखिन्छन्। जसलाई दिनदिनै ज्यादै थकाइ लागेको महसुस हुन्छ या त जसलाई लगातार अल्छी लागिरहन्छ, उसले एकपटक तुरुन्त आफ्नो रगतमा कोलेस्ट्रोलको मात्रा चेक गराइहाल्नु पर्दछ। तौल बढ्नु। यदि शरीरमा एचडीएल यानि कि राम्रो कोलेस्ट्रोलको मात्रा अधिक छ भने यसले फ्याट बढ्नबाट रोक्दछ र बोसो पगाल्ने काम पनि गर्दछ। तर यसको विपरीत एलडीएल यानि कि खराब कोलेस्ट्रोलको मात्रा बढ्यो भने शरीरको तौल अति नै छिटो बढ्दछ। यसैले प्राय धेरै वजन भएका मोटा मान्छेको शरीरमा कोलेस्ट्रोलको मात्रा पनि धेरै हुने गर्दछ भने यिनीहरूलाई मुटु तथा मस्तिष्क रोगको खतरा पनि ज्यादा हुने गर्दछ। छातीको दुखाइ। यद्यपि अन्य कुनै समस्या हुने गर्दछ जसमा छातीको दुखाइ हुन्छ, तर पनि शरीरमा बढेको कोलेस्ट्रोलले पनि धेरै पटक छातीको दुखाइ एवं एन्जाइना हुने गर्दछ। आर्टरिजमा जम्मा भएको फ्याटी पदार्थ रक्त प्रवाहमा रोकावट पैदा गर्दछ, जसको कारण बेला बेला छाती वरिपरि दुख्ने, भारीपना महसुस हुने तथा भित्रभित्रबाट खाएको जस्तो महसुस हुने गर्दछ। टाउको दुख्नु तथा चक्कर लाग्नु। शरीरमा बढेको कोलेस्ट्रोल हृदयका साथसाथै मस्तिष्कमा रगत पुर्याउने करोटेड आर्टरिजमा पनि असर पुर्याउँदछ, जसका कारण टाउको पछाडिको भाग र आधा टाउको अचानक दुख्न थाल्दछ। कतिपय अवस्थामा शरीरमा बढ्दै गरेको ट्राइग्लिसराइडको कारण माइग्रेनको समस्या पनि हुने गर्दछ। कहिलेकाहीँ चक्कर लाग्ने तथा डर लाग्ने समस्या पनि हुन्छ। सास फुल्नु। शरीरमा बढेको खराब कोलेस्ट्रोल मुटु तथा फोक्सोमा रक्त सञ्चारलाई कमजोर बनाइदिन्छ, जसका कारण थोरै काम गर्दा पनि चाँडै सास फुल्ने, छोटो हुने र धेरै थाकेको महसुस हुने अनि कतिपय अवस्थामा सास लिन अप्ठ्यारो हुने, गाह्रो हुने तथा कोलेस्ट्रोलको मात्रा ज्यादा हुनुको कारणले पसिना धेरै आउने र सासबाट लगातार गन्ध आउने हुन्छ। अपच तथा ग्यास भरिनु। रगतमा बढेको एलडीएल कोलेस्ट्रोलले हाम्रो पाचन प्रक्रियामा पनि धेरै नराम्रो असर पार्दछ। लिभरमा कोलेस्ट्रोल धेरै बढ्नको कारणले हाम्रो मेटाबोलिजम कमजोर हुन थाल्दछ र जब हामी बाहिरका तारेका भुटेका चिल्लो खानेकुराहरू खान्छौँ तब हाम्रो पेट फुल्ने, खाएको ठिकसँग नपच्ने तथा बारम्बार पेटमा ग्यास भरिने र कब्जियत हुन थाल्दछ। यसबाहेक लगातार फ्रेस भएको बेला पनि पातलो दिशा हुनु पनि बढिरहेको कोलेस्ट्रोलको लक्षण मानिन्छ। यस्तो भएमा पनि आफ्नो कोलेस्ट्रोल चेक गराउनु पर्दछ। आँखाको वरिपरि दाना आउनु। जब शरीरमा एलडीएल को मात्रा बढ्दछ तब आँखाको वरिपरि हल्का पहेँलो दानाको रूपमा देखा पर्न थाल्दछ। सुरुवातमा यी दाना साना साना हुन्छन् भने बिस्तारै आँखाको छेउछाउ फैलिएर ठूलो ठूलो हुन थाल्दछ। यदि बेलैमा यसलाई ध्यान दिइएन भने बिस्तारै बिस्तारै धेरै फैलिन थाल्दछ र दुख्न पनि थाल्छ। यस प्रकारको समस्यालाई जान्थेलाज्मा भनिन्छ। यस्ता लक्षणहरू देखिएमा तुरुन्त चेक गराउनु पर्दछ। त मित्रहरू, यी थिए खराब कोलेस्ट्रोल बढ्दा देखा पर्ने केही साधारण लक्षणहरू जसलाई हामीले कहिले पनि बेवास्ता गर्नु हुँदैन।
आशा छ आजको यो भिडियोले तपाईको जीवनमा अवश्य पनि केही सहयोग पुग्यो होला। यदि तपाईलाई यो भिडियो जानकारी मन पर्यो भने लाइक गर्नुहोस्। यदि तपाईसँग केही राय तथा सवाल छन् भने कमेन्ट गर्नुहोला। साथीभाइ तथा आफन्तहरूमा सेयर गर्नुहोस् जसलाई यसको खाँचो छ र अन्त्यमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।